आयो है आयो चिया चौतारी, आयो है आयो चिया चौतारी।
डुलुवा बाजे लाउरे दाई आउने अरे हेरा, काउ कोती लगाउनलाई लाउँदैन नि बेरा। जोगिन्दर र नगेन्दर नि हाँस्छन् सय फेरा। चिया चौतारी आयो हजुर हाँस्न र हँसाउन, लप्पन छप्पन छैन भरै जान्दैन नि फसाउन। ए हाँसिदेऊ एक फेरा, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
आयो है आयो चिया चौतारी।
अरे आज हामी चिया चौतारीमा चिया खानलाई पनि आएछ, घुमघाम गर्नलाई पनि आएछ, रमाइलो गर्नलाई पनि आएछ। तर जबसम्म मेरो साथी जोगेन्द्र मेरो साथमा हुँदैन तबसम्म मलाई अच्छा लाग्दैन। होइन, आज कहाँ गएछ? अरे जोगेन्द्र कहाँ? आज चिया चौतारीमा सब साथीहरूसँग बस्नको लागि कोही पनि आएको छैन।
अरे बाफ रे बाफ, त छम छम नाच्दै आइहालेछ।
अरे छम छम। अरे हजुर नमस्कार हजुर, उहाँ को छ? अरे हात मिलाइहाल्नुहुन्छ त हाम्रो चस पनि दिइहाल्ने हो।
उहाँ
अरे बाफ रे बाफ, उहाँलाई पनि गरिदिने हो
अरे बाफ, बल्ल मजा आएछ।
त हाम्रो पनि दोस्ती भइहाल्यो।
अब से जोस बढेछ।
अरे बाफ रे, जोस बढेछ।
यो हाम्रो चस यस्तो भएछ कि गाउँ गाउँमै जब मान्छेहरू भन्छ नि त मेरो थकाइ लागेछ आज भन्यो भने नगेन्द्र जोगेन्द्र चस गरिहालो त जोस आइहाल्छ।
अरे बाफ रे, फेरि गरिदिइहाल त उहाँ पनि के हाम्रो।
कस्तो भने।
मलाई पनि बडो जोस आयो, बडो जोस आयो आपको।
अरे वाह, अरे मान्छे हेर्दा त बडा चाहिँ लक्का जवान छ।
अरे उहाँ लटरपटर छ, लटरपटर छ उहाँ।
कहाँ चाहिँ? अरे को छ उहाँ? लटर पटर छैन के चना मटर छ? के छ उहाँ?
उहाँ ठुलो मान्छे छ।
ठुलो मान्छे छ त उमेर त ठुलो छ।
अरे बाप रे, वो गढीमाईको मेलामा गएको थियो, उहाँ यसरी उहाँ गीत गाइदिएछ त यस्तो ऊ यति मेरो दिल छोएछ।
अरे बाफ्रे, गढीमाईमा त मार हान्ने हो, कहाँ गीत गाइहाल्छ उहाँ? त गलत कुरा गरेर के मलाई भुलाउन लागेछ?
अरे बाप रे, ओ तिमी यही कुरो बुझ्दैन के?
अरे
के नारायणघाट बजारमा एउटा मात्रै दोकान हुन्छ?
अरे बाफ्रे, त्यो पनि ठिक। त्यसो भने गीत गाएर देखाउन लगा।
ना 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 ना।
अरे बाफ्रे, गीत गाउने भन्छ, नाना भन्छ, के भनेछ यार? तिमी गीत गाउनु पर्छ, नत्र म पताउँदैन।
अरे त जसले जे जानेछ के ऊ सो गर्नुपर्छ? पर्छ।
त्यो त पर्दैन तैपनि त कस्तो।
त ऊ डाक्टरले के ऊ शल्यक्रिया गर्न जानेको होला?
अरे बाबा, डाक्टरले शल्यक्रिया त गरिहाल्छ नि।
के उसलाई ऊ बिच बाटोमा ल्याएर त डाक्टरहरूले शल्यक्रिया गर भनेर भन्नुपर्छ?
अरे बाफ्रे, कस्तो उदाहरण दिएछ यार। त त्यस्तो भन्न खोजेको छैन।
मेरे को भी चित्त बुझिया।
अरे बाफ्रे, के उहाँ हामी जस्तै मधेसी बोल्न जानेको छ क्या? पहाड चाहिँ झरेछ?
उहाँ भनेछ त मेरो स्वर इन्टरनेसनल छ।
मजाक गर्नुहुन्छ, हाँसी लिनु भएछ। सेम सेम हाँसो छ उहाँको।
आप हाँस को देखेगा तो मेरे को भी बहुत हंसी आता है।
त उहाँलाई त बाटोमै आउँदा आउँदा हाम्रो भाषा सिकाएछु म।
अरे बाप रे बाप, तिमी कपी, अरे बाप, कपी पेस्ट चाहिँ उहाँ एकदम अगाडि छ।
थोड़ा बहुत सीख लिया।
त के एउटा, अरे के साँच्चीकै गीत गाउने भनेछ कि के हो तपाईँ?
उहाँ
त लङ्गुरले कहिले गीत, अरे बाप सुन्नुहोस्, कहिले भेडाले गीत गाएको, लङ्गुरले गीत गाएको सुनेछ के तपाईँ?
गीत त गाउँछु नि त, गीत त गाउँछु नि म। होइन,
के मेरो के भनेछ?
अरे बडा अच्छा भनेछ।
म गीत गाउन सक्दैन?
अरे सक्न त गीत गाउनलाई के गाह्रो छ?
अरे बाप,
ल गीत गाएर एउटा देखाइहाल त, गाइदे।
म गाइदियो। अरे बाप रे, गीत गाउने भन्ने बित्तिकै घाँटी मिलाउनु पर्छ।
अरे त्यो त विशेषता छ कलाकारको।
त गीत त गाउनुहुन्थ्यो, आज अलि खोकी लागेछ।
के हुँदैन, गाइदिनु।
ए गाइदियो गाइदियो।
अरे त खोकीको दबाई खिलाइदिउँ,
अरे मायालु आउने भए आइदेऊ, चोखो माया लगाइदेऊ, हाम्रो मधेसमा, हाम्रो मधेसमा। अब यो त अलिकति यसलाई लोकलाइमा ढाल्नु बाँकी छ।
ढलाइदिउ।
आउने भए आइदेऊ, त चोखो माया लगाइदेऊ, हाम्रो मधेसमा, हाम्रो मधेसमा। कस्तो?
अरे अच्छा भन्ने हो त, यस्तो गीत पनि हुन्छ त?
अच्छा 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 गाना।
नेपालीहरू के, नेपाली कलाकारको सबभन्दा तिमी खत्तम मान्छेको रूपमा निक्लिनै खोजेछ के? आजकलको जमानामा सबजना यस्तै यस्तै गीत गाएर त्यो खत्तम बनाइहालेछ कलाकारितालाई। राम्रो राम्रो कलाकारहरू सब पलायन भएछ।
यस्तो गर्नु मिल्छ?
के तिमी भनेछ मेरो गीत राम्रो छैन?
अरे बापरे, गीत त छ तर राम्रो भन्ने शब्द कहाँ छ?
अरे ऊ प्रकाश ओझा के गर्यो?
अरे
आमा मलाई वही केटी चाहिन्छ, त के उसको गीत भयो?
अरे त प्रकाश पौडेल गाएको थियो, प्रकाश ओझा त भत्काइदिन्छु घर पनि भनेको थियो।
जोसुकै गाओस् न।
अरे बाप, तिमी थर नेम मिलाउँदैन त, इसीलिए तिम्रो गीतमा सबै कुरो छ।
त अर्को के भनेछ? त एउटा रोएर गाएछ, उहाँ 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 उहाँ, त उसले मलाई कहाँ घुमाएर उहाँ गरेछ। के ऊ रोएको गीत हुन्छ?
आप दोनों झगड़ा मत करिए। आप तो बोले थे मेरे को बहुत अच्छा गाता है।
के मैले राम्रो गाएको छैन?
बहुत बढ़िया गा लिया, लेकिन ये तो हो गया दूसरा गाना जो जानवर गाते हैं, जो चिल्लाते हैं।
अरे बाप रे, क्या गले लगाउने जस्तो मन गरिहाल्छ, कस्तो मिठो कुरा गरेछ।
मुझे
गीत भनेको त यस्तो हुन्छ।
कस्तो? पाडो कराए जस्तो भएछ।
अरे पाडो कराए त निक्लिएन होला, त भित्रैदेखि निकाल्छु म। आयो, सब ढलेछ, सब झुल्न थालेछ, तर अच्छा छ?
ना,
अच्छा छैन।
गाना भनेको यस्तो हुनुपर्छ जो जोगेन्द्रको घाँटीबाट निस्किन्छ।
अरे
मैं समझ गया, आप दोनों को ठंडी है, ठंडी लगा है आपको बहुत ज्यादा, उससे ज्यादा उनको लगा है। चाय पिला, थोड़ा चाय पिला।
अरे चाय त अभी खाने बेला भएको छैन त, चाय भन्दा पहिले।
चाहे त आउँछ। यसो गरौँ, उहाँको यो गढीमाईको गीत भनेको थियो नि, सुनाइदेऊ, उहाँलाई सुनाउन लगाइदेऊ।
अरे बाफ्रे, सुनिहाल्नु नि त, के फरक पर्छ?
अरे म सिकाएछु।
के साँच्चै भनेछु?
गढ़ीमाई को मेला में मेरे को बहुत तालीम दे दिया ना, भजन, ऐसा भजन गाने के लिए बोला दिया।
अरे अरे बाफ रे बाफ, मेरो जोगेन्द्र पनि सिकाउनु।
बहुत अच्छा था उस वक्त, गला बहुत अच्छा था।
अरे बाफ, अरे बाफ रे, तिमी पनि तिम्रो प्रशंसा लाइफमा पहिलोपट्टि सुनेछु त बडा अच्छा लागेको छैन।
आज क्या हो गया मुझे पता नहीं है।
अरे त गीत सुनिहालौँ, गीत सुनिहालौँ।
जो उन्होंने मुझे बताया था मैं ऐसा कर दिया, उनने बता दिया, वो जो बता दिया मैं वही गा लिया। उधर
त यस्तो गर्नुहोस्, एउटा गीत सुनाइहाल्नुहोस्।
गढ़ीमाई में जो उन्होंने दिया था वही करता है।
अरे बाफ, ठिक छ।
ओम माता गढ़ीमाई की जय, जय। हमार जिल्ला बारा, हमार गाउँ बरियापुर में पैदा हुई माता गढ़ीमाई की जय।
अरे बाप रे बाप, कस्तो मन्त्रमुग्ध कि बनाउने गीत गाएछ भाइ,
उन्होंने दिया मुझे,
अच्छा गीत गाएछ, सलाम छ तपाईँलाई। कलाकारको त सलाम गर्नुपर्छ।
अरे बाप रे, नगेन्द्र,
मुझसे पहले सलाम उनको करना चाहिए, उन्होंने मुझे दिया है।
अरे बाप रे, ऐसे नबोलो, अब मलाई अच्छा लागिहाल्दैन त।
कोई बात नहीं है, क्या करेंगे, लेकिन मुझे बता दिया ना, क्या करेंगे क्या करेंगे।
मक्खा बनाउन।
अभी ज्यादा नहीं, बहुत ज्यादा हो गया, बहुत ज्यादा हो गया ना, ज्यादा नहीं, बाप रे।
अरे ठिक छ। अरे बाप रे, ठिक छ, ठिक छ। उहाँको गीतमा अब तिमी भन्न खोजेको कुरा के छ त भनिहाल। अब के छ कुरा?
त यस्तो भएछ त उहाँ उति बेला यो गीत जब गाउनु भएको थियो, वही सुनेपछि मलाई लागेछ त म पनि गायक बन्नुपर्छ।
अरे बाफ रे, त्यो इसीलिए त गायक बन्नको लागि हिँडेछ तिमी।
उही भएर त उहाँ जब गाउँछ त म मन्त्रमुग्ध भइहालेछु।
अरे बाफ रे,
अब उहाँको गाना सुनेर म यति लट्ठिएछु त के भन्ने, अब हिसाबै छैन।
अरे बाफ, यस्तो मिठो गाना त मैले इन्टरनेसनल क्वालिटीको गाना सुनेकै थिएन। त यसो गर्ने, एउटा गीत हेरिहाल्ने हो।
अरे बाप न, एकछिन त उहाँले त उहाँ बाटोमै आउँदा सुनेको थियो त यति राम्रो राम्रो गाना गाएछ।
किन? अरे बा,
त अब भनेछ अबको गानामै त सँगसँगै गाउने हो मसँग।
अरे बाफ, त उहाँको गाना चाहिँ यति दिलमा छोएछ, उहाँ जति गाउनुहुन्छ म सुनिदिन्छु।
उहाँको अहिले नयाँ गाना आएछ जुन, त ऊ के छ, ओ तिज दसैँ तिहार आउँछ बरीलाई, लड्के मेसन लाएर जान्छ बरीलाई।
कुन आएछ? अरे बाफ्रे, उहाँको आएछ?
उहाँ गाएछ।
अरे उहाँ अच्छा कलाकार, म कहाँ देखेछु। अरे बाफ्रे बाफ, कति गोरो देखिएको थियो त्यो भिडियोमा, यहाँ त कालै छ त। अब आजकल मेसिनहरू के के बनाइहाल्छ। त त्यो गीत गाइदिनुहोस्, हामी त्यो गीत पनि हेरिहाल्छौँ।
त्यो गीत उहाँको आवाजमा पहिला सुन्नुपर्छ, त्यसपछि ऊ भिडियो हेर्न पर्छ।
अरे बाफ्रे, हामी उहाँ गाउँछ, हामी नाच्दै अगाडि बढ्छ, ठिक छ?
पहिला उहाँको गाउन दिनुपर्छ 2 मिनट।
ल ओके, ठिक छ,
गाइहाल्नुहोस्।
ये गीत जो गाना है ना, इसमें पहले लड़की गाती है, उसका जवाब लड़का देता है।
ओके।
तो अभी मैं लड़की का पार्ट्स गाता हूँ।
हाँ हाँ, ठीक है।
ऐसा करूँ और क्या करूँ?
अच्छा है, अच्छा, ऐसा ही कर दो।
लड़की स्टार्ट में गाती है।
हिंदी में बोल रहा है।
हाँ।
हे काट्छ कपाल भाले कपाल छ बोकेदारी, बस्छ तासको खाल्नारी हिँड्छ भट्टी चारी, कति बसौँ मै मात्रै मनमा गाँठो पारी, हे सुनका चुरा शिरबन्दी ल्याउ जापानी सारी, बहिनी ज्वाइँ विदेशमा भेना इन्डियन आर्मी, हे आफ्नो ट्वाके पोइ देख्दा त्यसै छुट्छ गर्मी, हुन्छ मै हुँ बनाउँछ ट्वाकेसँग नाइके हुन्छ बटुल्छ गाँजे ग्याङ, हो बरै नाइके हुन्छ बटुल्छ गाँजे ग्याङ, तिज दसैँ तिहार आउँछ बरिलै, खानु नलाउनु जान्छ बरिलै, होए होए खानु नलाउनु जान्छ बरिलै। अभी लड़का बोलता है इसका जवाब में।
अरे बहुत अच्छा छ रे, गाइहालो छिटो।
त लड्का के बोल्छ?
हे 200-400 का सारी त झ्याप्पै खोसी पोल्छे, भुइँमा बोली नखस्दै ट्याप्पै टिपी बोल्छे, महिना बढी भइसक्यो छ घर धन्दा बन्द, ओए भातको भाँडो हुर्लाउँछे तिउन पकाइ बन्दा, घरका कुरा खोल्दै हिँड्छे छैन बोल्ने ढङ्ग, ओए पोथी फाले भएको देख्दा पर्छन् सारा दङ्ग, पोइको खोइरो काट्दैमा छ मस्ती, उँधो बगाई उमो खोज्ने जस्ती, हो बरै उँधो बगाई उमो खोज्ने जस्ती।
अरे वाह।
तिज दसैँ तिहार आउँछ बरिलै, लिड्के मेसिन लाएर
जान्छ बरिलै, लिड्के मेसिन लाएर जान्छ बरिलै।
होए होए
अरे बाप रे बाप,
लाएर जान्छ बरिलै।
अरे बाप, यो जाने आउने भन्ने कुरा हरेक गीतमा आउने रहेछ।
त यो गाना हेर्दाखेरि त्यो नेपालीको वास्तविक समस्या आएछ।
अरे बाप रे बाप,
जति पनि चाडबाड आउँछ नि, त सबले ऋणको भारी बोकाएर
अरे बाप, तिज भनेछ। आजकलको विकृतिहरू बडा गाह्रो गाह्रो छ।
गाह्रो गाह्रो छ।
त तिज आउँछ, अब महिलाहरूलाई के हुन्छ, सुनको सिक्रीहरू चाहिन्छ, मोतीहरू चाहिन्छ।
सुनवालाको व्यवसाय फर्स्ट।
अरे बाप रे, अलिकति यहाँ सिरियस कुरा गरेछु। सुनको व्यवसाय त फर्स्ट आउँछ, तर जसले किन्न सक्छ उही आएर किन्यो भने त हो, तर जो किन्न सक्दैन ऋण खोजेर किन्छ। अरे बाप रे, ऋण खोजेर किनेर लाएर के आफूले एकछिन रमाइलो गरेर त्यो ऋण तिर्नु पर्दैन के?
उही त म
अरे बाप रे, तिजमा सबलाई देखाउनु परेछ, कोही राम्रो साडी लगाएछ 10-15 हजार 20 हजारको, अहिले अरूलाई पनि त्यही चाहिएछ। अरे जोसँग चाहिँ क्षमता नै कम छ त आफ्नो जे छ त्यही नै खानुपर्छ। घाँटी हेरेर चाहिँ हाड निल्ने हो कि होइन? अरे
कहाँ घाँटी हेरेर हाड त हाड हेरेर घाँटी निल्ने।
यस्तो कुरामा हामी बडा कन्फ्युज भइहाल्छ। तर यस्तो जोकिङ नगर्ने, अब मतलब भन्न खोजेछ कि जस्तो छ नि त्यस्तै गर्ने हो। दसैँ तिहार, अब तिज पनि सुरुमा आइहाल्छ।
तिहार,
त तिजमा मान्छेहरू के गर्छ कि अर्काको देखासेखी गरेर चाहिँ त्यो लुगा कपडाहरू पनि अरूले महँगो लगायो भने त्यस्तै लगाएर हिँडिहाल्छ। त दसैँमा के छ, कसैको घरमा राम्रो राम्रो मिठो खान्छ त सबैलाई त्यही चाहना बढिहाल्छ। त ऋण काडी काडी खोजी खोजी साउमा त्यो कति ब्याज लिने भन्छ नि, त्यस्तै महँगो ब्याज लिएर सबजना त्यस्तै रमाइलो गर्छ। त तिहारमा पनि सेम छ। त यस्तो राम्रो कुरा मिलाएर उहाँले गीत निकाल्नु भएछ।
उही त ओ के भएछ, उही देखेर उहाँसँग म गाना गाउन जान लागेछु, उहाँ भनेछ मेरो लैजान्छु।
अरे बाफ रे बाफ, तिमी गाना गाउने त उहाँको के देख्नु भएछ तपाईँ गीत गाउने कुरामा?
धेरै राम्रो उहाँको इच्छा शक्ति छ। म गाउँछु, म गाउनै पर्छ भन्ने किसिमको उहाँको इच्छा शक्ति छ, चाहना छ।
त इच्छा शक्ति त मेरो घरमा बस्ने एकजना भाइको पनि छ। त ऊ भाइले पनि त स्वर निकाल्न सक्दैन कि इच्छा शक्ति हुँदैमा गीत निक्लिन्छ र? त यस्तो धोद्रो ढेँडोको जस्तो आवाज चाहिँ कसरी गीत गाउन सक्छौ?
प्र्याक्टिस, धेरै मेहनत गर्छु म भनेर भन्नुभएको छ। धेरै मेहनत गर्छु भन्नुभएको छ, त्यही भएर चाहिँ।
हुन त म एउटा कुरो सुनेछु, आजकल त रेकर्डिङ स्टुडियोमा त यस्तो मेसिन विदेश से ल्याएछ जो मेसिन से जस्तो धोद्रो आवाज भ्याकुताको जस्तो आवाज भए पनि ट्यार ट्यार गऱ्यो भने नि टिउ टिउ बनाइदिने किसिमको मेसिन सुनेछु। के सही छ कुरो?
कुरो सही पनि हो, तर गलत पनि हो।
अरे बाप रे,
सबै यस्तालाई उल्टो ठ्याक्कै बनाउन त सक्दैन नि।
अब यस्तालाई भनेछ, शब्द मिठो प्रयोग गरेछ।
राम्रो त चाहिन्छ। अनि मतलब अहिलेको अवस्था पछि त राम्रो बनाउनुहुन्छ, कुरो
अरे त कुरो मिलिहालेछ त यस्तो। अब
नगेन्द्र, तिमी साथी छ कि दुश्मन छ?
अरे बाप रे, साथी त छ।
त म प्रगति गर्न लाग्यो भने तिम्रो रिस उठेछ।
अरे त्यस्तो होइन त, त्यो गीत के फ्रीमा रेकर्डिङ स्टुडियोवालाहरू रेकर्डिङ फ्रीमा गरिदिन्छ त पैसा त लाग्छ।
गरिदिँदैन नि, पैसा लाग्छ।
त तिमीले त्यो पैसा त किन खर्च गर्ने? त्यत्रो पान बेची बेची दिन रात मेहनत गरेछ तिमी तिम्रो भुनियाको लागि, त बिहे शादीको लागि। त भुनियासँग बिहे गर्ने पैसा सब लगेर गानामा खर्च गरिदियो भने के अच्छा हुन्छ?
अरे ऊ गाना हिट हुन्छ अनि सबजना चिन्छ, ऊ उहाँको सबजना चिनेछ।
अरे बाप रे, त
त स्टेजमा गएछ त स्टेजमा कसरी बोलाउँछ उद्घोषण गर्ने मान्छे? अब हाम्रो माझमा आउँदै हुनुहुन्छ ऊ वरिष्ठ, ऊ सुमधुर स्वरको धनी, त ऊ स्वर किन्नर, ऊ स्वर सम्राट,
अरे नारायण गोपाल छ रे स्वर सङ्ग्राम।
ऊ स्वरको सबभन्दा ठुलो राजा ऊ जोगेन्द्र अबको क्रममा भन्छ नि।
अरे
अनि जोगेन्द्र उस बेलामा ऊ चस्मा यसरी लगाउँछ,
ओके, एकचोटि घुमाउँछ कि
होइन? अनि टक्क यसरी स्टेजमा जब यसरी जान्छ त यसरी जब हेर्छ जनताको त दर्शकहरू ताली पिट्छ पर।
अरे अरे बाप रे, त्यहाँ दर्शक सबै सोझो दर्शक हुँदैन त, कोही दर्शक हातमा ढुङ्गा ल्याएर तिम्रो दुइटै यो नाक छ नि जुन सिधै घटाइदिन्छ।
न न न न,
त यस्तो कलाकारहरूलाई को दर्शक हेर्न मन पराउँछ?
अरे बाप रे, जब किन मिठो गाउँ, किन मिठो गाउँ?
त जो गीत मिठो गाउँदैन त स्वर सम्राट हुन्छ। अरे बाप,
त नेपालमा कस्तो कस्तो गायक छ, त स्टेजमा जान्छ त दर्शक के भन्छ? वान्स मोर, वान्स मोर भन्छ, ऊ फेरि गाउँछ, फेरि ऊ गाएर भ्याउँछ, फेरि दर्शक भन्छ वान्स मोर, वान्स मोर।
अरे त्यो त भन्छ।
त 20 पटकसम्म वान्स मोर भनेछ, गायक जिल खाएछ, अरे मेरो स्वर यति मिठो हो कि त किन वान्स मोर भनेछ भनेको दर्शक के भनेछ त तिमीले जतिचोटि गाएछ उतिचोटि मिले छैन, वान्स मोर भन्दा फेरि मिलाएर गाउँछ कि भनेर वान्स मोर भनेको भनेछ।
अरे बाप रे बाप, मजाक गर्नु पनि धेरै जानेछ रे बाप रे बाप। त यस्तै तिम्रो लागि त झन् 100 पटक भन्छ मान्छे वान्स मोर।
न जब जोगेन्द्र अगाडि गाउँछ उसको वान्स मोर आउँदैन,
अरे बाप रे, के आउँछ?
त दर्शक पहिल्यै चित्त बुझिसकेको हुन्छ।
त कुरो त हो भनिदिइहाल्यो, नत्र भने चित्त दुखाइहाल्छ।
कुरो त हो, कुरो त
के कुरा
कुरो हो, हो हो।
हो, ठिक हो।
त्यो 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 हिन्दी फिल्म थियो नि एउटा, चेन्नई एक्सप्रेस, उसमें म दिएछु गाना, वो लुङ्गी डान्स, लुङ्गी डान्स म दिएछु। त लुङ्गी ऊ शाहरुख खान लगाउँछ, म लगाउँछु।
अरे बाप रे बाप, त ठिक छ, तिम्रो जस्तै लुङ्गी उसापट्टि लिएर गए म मान्न तयार छु, तर एउटा कुरो साँचो छ, तिमी गीत गाउन सक्दैन।
गीत गाउन सक्दैन त के गर्न सक्छ म?
सक्दैन। अरे बाप रे, तिमी पान बेच्न सक्छ त दो चारजना यसो यसो गरेर राउन्ड की खाने ढलाइदिन सक्छ।
सक्छ।
त तिमीसँग बुद्धि कम बल ज्यादा छ, त इसीलिए तिमीसँग तिम्रो बडी खतरा छ, त तिमी कादर खान जस्तो हुने हो। त यस्तो गीत गाएर हिँड्ने होइन यत्रो ठुलो मान्छे, त कुरो बुझ्यौ हो?
त के म ऊ रेस्लिङ खेल्दै हिँडौँ?
अरे बाप रे, रेस्लिङ खेल, अरे नेपालमै त WWE आएको छैन। जब हाम्रो जोगेन्द्र नगेन्द्र ए आउँछ नि तब त्यो बेलामा खेल्ने हो रेस्लिङ,
त के म अहिले गाना नगाउने?
नगाउने। त एउटा कुरो उहाँलाई, उहाँ कलाकार हुनुहुन्छ, त उहाँलाई एउटा प्रश्न मैले सोध्नु मन लागेको छ। आजकल तपाईँहरू गीत निकालिरहनुहुन्छ, ठिक छ, त गीत गाउनुहुन्छ, गीत त त्यत्तिकै रेकर्ड हुँदैन, त पैसा तिर्नुहुन्छ कहाँ से?
हजुर, हुँदैन,
आफ्नो पकेट से।
पकेट
यसरी। अब त्यसपछि गीत मात्र रेकर्ड गराएर हुँदैन, त्यसलाई त म्युजिक भिडियो यसरी सुटिङ गर्नुपर्छ।
गर्नुपर्छ,
त सुटिङ गर्नको लागि पनि के खर्च हुन्छ? पैसा खर्च हुन्छ।
उसमें मोडल बन्न म सुहाउँछु।
अरे ठिक छ, उसलाई पनि एउटा कुनै गीत कमेडियन निकाल्यो भने यसो साइड रोल दिनु होला।
कहाँ साइड हुन्छ?
अरे अरे ठिक छ, मेन रोल त ठिक, अरे उहाँ भनेछ त ठिक छ।
मेन रोल चाहियो।
त अब तपाईँको जहाँ पनि तपाईँको खर्च छ, तपाईँको आम्दानी कहाँ से छ? त गएको गएछ, आएको त देखिँदैन, के गर्छ कलाकारहरू? ल
केही पनि छैन, केही पनि छैन, पैसा चढाउने मात्रै हो, पैसा चढाउने हो।
नेपालमा अरे बाफ रे, त सोच्नुपर्छ।
गीत रेकर्ड गर्दा नि पैसा लाग्छ है, गीत रेकर्ड गरेर मात्रै भएन, भिडियो बनाउनु पर्यो, भिडियो बनाउँदा नि पैसा लाग्छ, भिडियो बनाएर मात्रै भएन, मिडियामा बजाउन पनि पैसा लाग्छ।
अरे बाप रे बाप,
अरे
पैसा बिना केही पनि छैन, फर्केर आउँदैन केही। नलाग भयो जोगेन्द्र, नलाग भयो।
भनेपछि त
हुन्छ, मान्छौ मैले भनेको?
नगेन्द्र, त हरेक कुरामा बगाउने मात्रै छ, आम्दानी छैन।
अरे बाप रे, छैन।
त ऊ पाइरेसी वाइरेसी हुन्छ भनेको के हो?
त पाइरेसी भनेको के छ कि म भनिदिन्छु।
त्यो भनेको राम्रो हो?
अरे पाइरेसी भनेको सबैभन्दा खत्तम हो। पाइरेसी गर्नेलाई त पुलिस हतकडी लाएर लगाएर जान्छ।
अरे बाप ना, ना, ना।
त के हतकडी लाएर जानु मन छ तिम्रो? त पाइरेसी भनेको यस्तो राम्रो कलाकार आफ्नो खर्च गरेर आफ्नो सब चाहिँ सम्पत्तिलाई चाहिँ युज गरेछ, दुःख गरेछ, मेहनत गरेछ, त्यत्रो मेहनतलाई कोही मान्छे यस्तो छट्टु फटाहा निक्लिन्छ, त्यो मान्छे के गर्छ, गीत कपी गरिदिन्छ, त मोबाइलमा हालिदिन्छ, कोही भिडियो बनाइदिन्छ, भिडियो लिक गरिदिन्छ, उहाँहरूलाई आम्दानी कहाँ से आउँछ? त इसीलिए त्यस्तो पाइरेसी गर्नेलाई त गोली त नभनिहालौँ, हतकडी चाहिँ लगाउनु।
हतकडी लगाउनु।
हतकडी लगाउनुपर्छ। त्यस्तै चाहिँ नि कुप्रवृत्तिले सङ्गीत कलाकारहरूलाई धेरै गाह्रो भयो।
एउटा फिल्म, हिन्दी फिल्म थियो मान्झी भन्ने, अझै रिलिज भएको छैन, तर के भइदियो त पहिले ऊ कपी भएर आइदियो, प्रिभ्यू कपी। सब मान्छे अहिले घरमा बसेर हेरेछ, त्यो फिल्म हलमा अब को जान्छ हेर्न? यस्तै विदेशको उदाहरण दिएछु म, नेपालमा पनि त्यस्तो धेरै समस्या। नेपालमा त के छ कि कम फिल्म चल्छ, त लगानी पनि कममा बन्छ, त्यो लगानी उठ्न पनि गाह्रो छ। त नेपाली कलाकारलाई बहुत गाह्रो छ। त इसीलिए जोगेन्द्र एन्ड नगेन्द्र सरकार गठन गर्नुपर्छ हामीले, गाउँ सरकार।
यो त मेरो एउटा कुरा आएछ। अहिले के भएछ, जब यो लगानी गर्ने मात्रै छ, आम्दानी छैन।
छैन।
कस्तो क्षेत्रमा अलिअलि ऊ पैसा हुनेहरू त लगानी गर्ने, जस्तै मानौ मसँग पैसा भयो, त म लगानी गरेछु, त मेरो स्वर जस्तो सुकै होस्, त म गाइदियो, त पैसा भए गाउने रहेछ, त उहाँहरू जस्तो राम्रो गाउनेलाई त उसले त असर गर्यो नि।
अरे बाप रे। हो। अरे बाप रे, धेरै असर नै गरेछ। त हामी टेलिभिजन हेर्छौँ, त पैसा हुनेवालाहरू आफ्नो एउटा कार्यक्रम किनेछ, प्रसारण गरिहालेछ, त्यही गीत मात्र पेलिहालेछ। त उहाँ जस्तो कलाकारको राम्रो गीत भए पनि त्यो प्रसारण गर्नलाई फेरि खर्च कसले गर्न सक्छ? त एउटै महिनाको पनि 40-50 हजार तिर्नु परेछ। अरे बापरे, कति तिर्ने हो सधैँ? त लिने ठाउँ छैन।
छैन।
त हामी के सोच्छौँ, त्यो गीत मात्र हिँड्छ, अरू छैन। त यस्तो समस्या चाहिँ कति छ, कति त समस्याको पहाड छ, पहाड।
कति छ, कति जोसँग पैसा छ सब कुछ छ, पैसा छैन केही पनि छैन।
सब कुछ छ।
त्यसो भने हामी गाना नगाउने।
नगाउने। अरे
उहाँले गाएको गाना हेर्ने सुन्ने।
अरे बाप।
त उहाँले एउटा गाना गाएको थियो पहिला, त के तिमीसँग सौराहा घुमियो।
अरे बाप रे, सौराहा में त मेरो पनि धनियासँग सौराहा घुम्ने रहर छ, कसरी
अरे बाप रे, उहाँको गाना सुन्यो भने ऊ आइडिया आउँछ, उहाँले गाइदिनु भयो भने त्यो आइडिया आउँछ।
अरे बाप रे, त हामी त्यो सौराहा गएको कल्पना गर्नुपर्छ। तपाईँ गीत गाइहाल्नु। त तिमी भुनिया भनिदेऊ न, धनिया भनिदेऊ।
हामी जोगेन्द्र छु।
अरे बाप रे, त्यो हामी
म गाइदिन्छु है।
गाइदिनुहोस्।
हे अझै एकछिन बसन सरिता, तिम्रै खातिर कुरे दिनभरि त सलाला। तिमीसँग सौरा घुमियो घरमा जाँदा के के पो हुने हो सलाला। तिमीसँग सौरा घुमियो घरमा जाँदा के के पो हुने हो सलाला। बाउले चाल पाएछन् लाटाने सलाला।
अरे बाप रे बाप,
धनिया
कहाँ धनिया भनेछ?
अरे अरे त कल्पनाको सागर
उहाँले यो गाना पक्कै पनि त मलाई हेरेर बनाएको हुनुपर्छ। त मैले एकचोटि त्यो सरिताको लय थिएन सौराहा घुमाउन, ऊ भुनिया चाल पाएर मेरो ढाड भाँचिदियो।
अरे बाप रे, त कुरो त कहाँ कहाँ मैले पनि बिर्सेको रहेछ। कुरो सही छ। यस्तो मान्छेहरू जो पहिले सौराहा घुम्न जान्छ त्यसको लागि त गीत अच्छा गाएछ तपाईँ। त बाउले धन्य ढाड फुत्काएन उसको। त यस्तो राउन्की कहानी दियो कि त बाउको त खुट्टा भाँच्यो, यसको ज्यान चाहिँ बच्यो।
बच्यो।
त मेरो ज्यान गैँडाको जस्तो साह्रो छ, जो हान्छ उसको दुख्छ।
अरे बापरे, अहिले भने मानेछ। त्यसै तिम्रो बाउले हात्ती भनेको थिएन, तिमीले गैँडासम्म त मानेछ, अर्को हप्ता तिमीले आफूले आफूलाई हात्ती मान्छ।
त के भन्छ सुन्नुहोस्। ओ हात पत्थर में मारो या पत्थर हाथ में मारो, दुखता तो हाथ ही है।
अरे बाप रे बाप, त हिन्दी में बहुत अच्छा बोलिहाल्छ।
बहुत मिठो डायलग।
त जुन दिन म एउटा फिल्म बनाउने छु, त भुनिया अनि धनिया हाम्रो भन्ने फिल्मको टाइटल छ, त्यो बेलामा उसलाई हिरो बनाउने हो, ठिक छ? त त्यसको लागि तिमी पैसा कलेक्सन गर्न थालिहाल्यो, निर्माता त तिमी नै हो।
ठिक छ।
पैसा बनाउने त तपाईँ नै हो है फेरि।
अरे बाफ्रे, किन निर्मातालाई नलुटिकन नचुसिकन त केही पनि हुँदैन।
ठिक छ, पैसा त ऊ जति हुन्छ ऊ 2-4 रुपियाँ लगानी भइहाल्छ।
2-4 रुपियाँमा के हुन्छ यार?
कति चाहिन्छ?
अरे बाप रे बाप, 2-4 रुपियाँमा के हुन्छ?
के हुँदैन?
2-4 रुपियाँमा के हुन्छ आजकल यार?
पान आउँछ, किन आउँदैन?
अरे बाप रे, 2-4 रुपियाँ आजकल तिमीले पानको पनि भाउ बढाएछ।
त 10 रुपियाँ लिएछु, 10 रुपियाँ लिएछु।
10-15 अरे 10-15 भइसकेछ, 2-4 रुपियाँमा के आउँछ? चिया त आउँदैन।
अरे बापरे, 2-3 वटा 2-4 2-4 जोड्यो भने ऊ पान आउँदैन।
अरे त्यस्तो हिसाब गरेर कहाँ हुन्छ? अरे बाप रे,
फिल्म बनाउनु पर्यो नि
ओ यसो गरौँ, ओ सुटिङ में सब कलाकारको पान मुफ्त में खिलाइदिएछ। हाँ, काम सुरु कर।
अरे बाप रे बाप, त पान चाहिँ के हुन्छ?
निर्माता, त्यसपछि निर्माता
त्यो पान खाने रोलमा त मुफतमा खिलाउँछ, त पान खाने रोलै छैन भने तिम्रो पानले अरूलाई के हुन्छ?
हाँ, अरे किन हुँदैन?
पान पैसा तान।
ओ जब कलाकारको भात खाने बेला हुन्छ किन भात खुवाउने? पानै खिलाइदियो। हाँ, एक थाल पान खिलाइदियो।
उहाँ पान निर्माता, पान निर्माता हुने सोचमा हुनुहुन्छ।
अरे अरे त एउटा फिल्मको नाम राखिदियो, पान खाऊ ज्यान बनाऊ।
हाँ, ना ना पानको पान।
पानको पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, यही राखिदिउ त्यो गीत, त्यो फिल्ममै यो गीत राखिदिउ ल।
हाँ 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 हाँ, ठिक छ।
ठिक छ? ठिक छ ल। अब के भन्ने हो त?
होइन, यो त अर्काको गाना छ, चोरेको जस्तो हुँदैन।
अनि त तिमी पनि के भन्छ? त्यो मान्छेलाई भात खाने मान्छेलाई पान खिलाएर बाँच्न सक्छ के? त कलाकार पान खाएर बाँच्छ?
अरे किन मात्दैन?
अरे बापरे, पान खाएर कसरी बाँच्छ यार?
पान खाएर मान्छे नमात्ने भए दुनियाँ मेरो पसलबाट पान खाएछ बाँचिरहेछ।
अरे बापरे, पान त उनीहरू रमाइलोको लागि मजाको लागि खाएछ, त एकछिन खाएछ, एकछिनपछि भातै खाएछ, त कोही रोटी खाएछ, तरकारी खाएछ, त इसीलिए बाँचेछ। त पान खाएर बाँचेको भन्न मिल्छ के?
हो त यसो गरौँ त, हाम्रो कलाकार आउनुभएछ, उहाँको हाम्रो तर्फबाट एउटा स्पेसल गाना देखाउँ।
अरे बाप, एकदमै सही कुरा छ। त अनि के?
अनि त्यसपछि ऊ गाना देखाएपछि ओ ध्रुवजी भनेछ चाय पनि रेडी भएछ, त चाय खाँदै गफ गर्नुपर्छ।
अरे बाप रे, अरे ठिक छ ठिक छ। त्यसो भने त उहाँलाई पनि एउटा डान्स सिकाइदिनुपर्छ हामीले आज।
तपाईँको थाहा छ, ओ जोगेन्द्र नगेन्द्र एउटा कोब्रा डान्स छ, हामी उत्पादन गरेछ, यस्तो गर्नुपर्छ।
अरे बाप, त यसो गरेर बस्नुहोस्, यसो गर्नुहोस् र अब नजिक जाऊ।
हाँ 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 हाँ
त यो कोब्रा डान्स अहिले इन्टरनेसनल रूपमा हिट भइहालेछ।
हाँ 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 हाँ
त बाराक ओबामा भनेछ त Mahesh Pandey calling, yeah yeah thank you very much, good night.
हाँ
त you coming, then he देखाइङ to the cobra dance, I am bowling, okay thank you very much. त इसीलिए त इङ्ग्लिस बुझ्दैन होला, मेरो त इन्टरनेसनल इङ्ग्लिस बोलिहाल्छु म।
हाँ।
त इसीलिए हामी अब बाराक ओबामालाई कोब्रा डान्स देखाउने हो।
ओ ओबामा मेरो चाय खान बोलायो।
हाँ, अरे त मोदीसँगको कुराकानी तिमीलाई थाहा छ? त मोदीजी जब नेपालमा आउनुभयो त नवलपरासीको एकजना मान्छेलाई उहाँले सहयोग गर्नुभएको थियो। त उहाँ भन्नुभएछ, महेशजी अब तपाईँ उसलाई हेरविचार गर्नुहोला, म इन्डियामा चाहिँ फेरि नेपालमा आउँदा तपाईँलाई भेट्छु।
ओ धनेन्द्र मोदी हाम्रो घरनिरको छ, ऊ कस्तो नेपालको मान्छे नेपाल आउँछ?
अरे अरे धनेन्द्र मोदी होइन, त्यो अर्कै मोदी हो। त जसको बुद्धि छैन त्यसले मोदीलाई चिन्दैन।
अर्कै मोदी हो।
त ठिक छ।
तिम्रै बुद्धि छ, तिमीले चिने।
अरे बाफ्रे, बुद्धि त छ। अरे हाँसे कपी गरिहालेछ। त के चिया खाने, यत्रो कलाकारले आज वरिष्ठ त चिया खुवाउनु पर्दैन? त हाम्रो स्टाइल चाहिँ बोलाइहालौँ।
उ त पर्छ। धरमजी,
अरे वा धरमजी, अरे घाँटी किन दुखेछ गीत गाएर?
ल चिया आयो, चिया चिया चिया।
अरे बाप रे, इधर आइहालौँ।
अरे बाप रे बाप।
त चिया 3 कप ल्याउनु भएछ, कसरी जानेर ल्याउनु भएछ कि पहिले भने त तिमी?
म भनेको छु, हाम्रोमा यो कलाकार आउनु भएछ भनेको छु।
त बिस्तारै तातो छ, बिस्तारै खाइहाल्नु। त यसरी समात्ने हो। त दारी नमिलाए त मेरो खाने बानी छ।
होइन यस्तो हो, अघि तपाईँहरू तिनजना हिँडेको जस्तो लाग्यो, त्यही भएर आज भेट हुन्छ सँगै भनेर आइहालेको।
त सुरप सुरप पारिदेऊ।
एकदम पार्नुहोस्।
अरे बाप रे, त चिया कस्तो छ पुरबको?
एकदम मिठो।
बहुत टेस्ट।
त चियाको पसलको नाम छ पुरब से आएको धुरब चिया पसल। त यो शब्द उसको कपिराइट छ, कसैले राख्यो भने ऊ कारवाही गर्छ।
म ब्यान्ड गरिदिइहाल्छु।
मैले राख्छु नि त गीतमा, गीतमा नराख्ने
अरे बाप रे, यो चिया पोखिहाल्न सक्छ यहाँ।
हुन्छ ल, गीतमा एउटा पुरा विज्ञापन बनाइदिनु भयो तपाईँले।
अरे बाप रे बाप, के अरे बाप रे, के छ उहाँ पनि विज्ञापन त भएछ रे, त बडा अच्छा लागेछ।
चियाको विज्ञापन।
त चिया बेची बेची विज्ञापन करी करी चियाबाट पैसा कमाउने भयो यो धुराले।
यसको लागि शब्द म लेखिदिन्छु, उहाँ गाउनु।
त एउटा शब्द चियाको लागि जोडेर गाइहाल
यस्तो छ कि धुरवजीको चिया पसल आउँदै गर साथी हो, धुरवजीको बानी असल।
ल। अरे बाप रे, बहुत अच्छा गीत गाएछ रे, अच्छा गीत गाए। त यो चियाको भाँडोलाई कतै त राखिदिनुपर्छ, म यता गएर चिया चौतारी भन्दा पछाडि राखिदिन्छु।
त उहाँको लागि
त अघिको डान्समा अहिलेको गीत गाइहाल, मलाई नाच्न मन लागेछ।
कुन गाना छ?
त पुरवजीको चिया पसल, त म नाच्छु।
सबैजना दाजुभाइ आइदेऊ चिया खान। त सबैजना दाजुभाइ आइदेऊ चिया खान, चियासँगै चियाको मिठोपन लान, धुरवजीको चिया पसल आइदेऊ सबैजना।
अरे अरे बाप, अरे बाप रे, अरे
राम्रो भएछ। त धुरवजीको पानी असल।
अरे बाप रे, यो त कोब्रा डान्समा त सुहाउँदैन होला, त्यही भएर गाएन।
चिया पोखिहाल्छ कोब्रामा त।
त के ठिक छ, अहिले गीत मिलेछ त उहाँले गाएको भए त इन्टरनेसनल भइहाल्यो।
मिलेछ।
यता हो, यता एउटा कुरो भन्छु त धुरवजीलाई त यो गीत बनाउन पैसा लाग्छ भनेर दुई चार पैसा कमाइहाल्नुपर्छ, चिया फ्रीमा खानुपर्छ, त कुरा गरिहाल्नु।
धुरवजी, अब तपाईँको यो गाना बनाउनलाई धेरै त हुँदैन, अब यस्तो चलेको कलाकारले गाएपछि त 1 लाख जति खर्च गर्नुपर्छ।
हजुर हजुर, होइन एउटा कुनै कलाकारको गीतको सङ्गीतमा मलाई त्यो गाइदिनुहोस् तपाईँले,
न कपिराइट हुन्छ, कपिराइट
कपिराइट, त यही छ कुरो, त्यस्तो कपी गर्न मिल्दैन।
हुँदैन।
मिलाइदिनु, चिया म फ्रीमा खिलाइहाल्छु नि।
के गर्ने हो, खुवाउने हो? त एउटा के गरौँ त डिपिजीलाई त फकाइहालौँ, त उहाँकै गीतको म्युजिक ट्र्याकमै त चिया पसल गाइदिनुपर्छ, त चिया सधैँ फ्रीमा खाने, त कुरो मिलेछ,
भयो
अब शब्द पनि चेन्ज भयो,
चेन्ज भएछ।
भयो,
उहाँको म्युजिकमै बनाउने। त पुरबको धुरबको चिया पसल आउँछ बरिलै, त जतिखेर नि खाउ खाउ झैँ लाग्छ बरिलै।
अरे बाफ्रे, लाग्छ बरिला, अरे बाफ्रे, त मेरो बडा अच्छा दारी चाहिँ खतरा छ, यो जुङ्गा छ कि र छ कि के छ यो, के बनाएछ ठाडो? त हाम्रो स्टाइल चोरी लिएछ। त
3 वर्ष पालेछ।
एक वर्ष भयो, एक वर्ष अहिले
एक वर्ष अस्ति भर्खर काटेर आएको थियो, एक वर्ष ढाँटिहालेछ, त छोडिहाले, यो यसलाई चलाउने होइन। त जुङ्गा दारी चलाएर हामी चिया खाँदैन।
यसो गरौँ, अब जति बात गरे पनि त हाम्रो कलाकारजीको ल्याएछु, त उहाँ जति पनि सङ्घर्ष गर्नुभएछ, उहाँ कस्तो कस्तो गाउनुभएछ, उहाँको गानाको त म फ्यान छु।
अरे बाफ्रे बाप, अरे बाफ्रे, भनिहाल।
उहाँको के थियो एउटा, त यस्तो चाहिन्छ मलाई, त के काम यस्ती मङ्किने, त बिना मेसै चम्किने।
अरे उहाँको गीत छ त एक लाइन गाउन लागि त बडा उहाँको गीत छ रे, बाफ्रे म फ्यान छु रे त्यो गीतको।
उहाँको गीत एक लाइन सुने, उहाँको छ।
उहाँको गीतमा म नाचिहालौँ त।
अरे उहाँ नाच्नुपर्छ, धुरवजी र म नाच्ने होला।
हे परी जस्तै राम्री चन्द्रमा झैँ उजेली, कोकिल कण्ठ भाकी स्वर्गी रानी किन्नरी, यस्तै चाहिन्छ मलाई के काम यस्ती मङ्किनी बिना मेसै चम्किनी, यस्तै चाहिन्छ मलाई के काम यस्ती मङ्किनी बिना मेसै चम्किनी, यस्तै चाहिन्छ मलाई के काम यस्ती मङ्किनी बिना मेसै चम्किनी चम्किनी, यस्तै चाहिन्छ मलाई के काम यस्ती मङ्किनी बिना मेसै चम्किनी।
अरे बाफ, त्यस्तो गीत त म फ्यान छु रे यो गीतको त।
सुन्नुभएछ? ओइ भएर त कलाकारहरू यत्रो दुःख गरेछ, गाना निकालेछ, त हामी हिमाल पहाड तराई कोही छैन पराई।
कोही छैन पराई।
त कम्तीमा विदेशमा रहने नेपालीहरू र यहीँ बस्ने नेपालीहरूले कम्तीमा पनि ऊ कलाकारको सिर्जना सुनेर त राम्रो भए ताली दिनुपर्छ, नराम्रो भए सल्लाह सुझाव दिनुपर्छ।
ताली, अरे एकदमै राम्रो। त आजको निष्कर्ष छ, पाइरेसी रोकौँ, कलाकारलाई माया गरौँ।
त तपाईँ सहमत हुनुहुन्छ?
एकदम एकदम।
ल त सबैजना अम्र ठहराउनु पर्छ, यहाँको नियम छ।
भनौँ, पाइरेसी रोकौँ कि कलाकारको जोगाउँ, माया गरौँ।
एक कलाकारको माया गरौँ, ठिक छ।
त पाइरेसी रोकौँ, कलाकारको माया गरौँ।
त पाइरेसी रोकौँ, कलाकारको माया गरौँ।
आयो है आयो चिया चौतारी, आयो है आयो चिया चौतारी,
डुलुवा बाजे लाउरे दाई आउने अरे हेरा, काउ कोती लगाउनलाई लाउँदैन नि बेरा। जोगिन्दर र नगेन्दर नि हाँस्छन् सय फेरा। चिया चौतारी आयो हजुर हाँस्न र हँसाउन, लप्पन छप्पन छैन भरै जान्दैन नि फसाउन। ए हाँसिदेऊ एक फेरा, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
आयो है आयो चिया चौतारी।